दर्शकवृन्द नमस्कार। साँझ झमक्क पर्न लागेको छ, पानी पनि सिमसिम परिरहेको अवस्था रहेको छ। पानी पर्न लागेको अवस्था र वातावरणलाई निहालेर हेर्दा यस्तो देखिएको छ। कहाँबाट हेरिरहनु भएको छ भने हाम्रो स्थानीय क्षेत्रका धर्म, संस्कृति, परम्परा, हाम्रा सम्पदाहरूको संरक्षण र जगेर्ना गर्न हामी सबैको उत्तिकै जिम्मेवारी रहेको छ, जुन जिम्मेवारी आज यहाँ देख्न सक्नुहुन्छ। आज कार्यक्रम साँझ पखमा तपाईँलाई स्वागत गर्न चाहन्छु। साँझ पखको ढोका म घन्टीबाट अगाडि बढाउनेछु। घन्टी बजिरहन्छ आज मन्दिरमा, घन्टी बजिरहन्छ आज मन्दिरमा। जब हातले मन्दिरका घन्टाहरू बजाउँछन् ट्याङ ट्याङ गरेर, जब आकाश गडगडाएर पानी पर्यो, गर्मीलाई केही भए पनि कम गर्यो, अवस्थालाई परिवर्तन गर्यो, व्यवस्थालाई आज सुधारको आवश्यक रहेको छ। जुन सुधार आज कार्यक्रममा तपाईँहरूलाई म हुनैपर्छ र गर्नैपर्छ भन्न चाहन्छु। आज कार्यक्रम साँझ पख तपाईँलाई कस्तो लागिरहेको छ? विश्वका कतिवटा मुलुकबाट हेरिरहनु भएको छ र कहाँबाट हेरिरहनु हुनेछ र कसरी हेरिरहनु भएको छ, मोबाइलमा हेरिरहनु भएको होला, हेरिदिनु होला। र साँझ पखको यो ढोकालाई आज म तपाईँलाई कविता र गजलहरू सुनाउनेछु। ऊ त्यो पर थुपारेर राखिएका, ऊ त्यो पर थुपारेर राखिएका साइज साइजका टुक्रा टुक्रा विभिन्न नापका मुढाहरू सडक राजमार्ग नजिकैका मुढाहरू हुन सक्छन्। सडक उगारिएको छ, फराकिलो देखिएको छ। घाम लागेको बेलामा, प्रचण्ड गर्मीको बेलामा आज अवस्था अर्कै देखिएको छ। पानी परेका कारणले यी रुख बिरुवाहरू हरिया देखिएका छन्। हरिया देखिएका रुख बिरुवाको संरक्षण, जगेर्ना, हेरचाह, गोडमेल गर्न आवश्यक रहेको छ। जुन आवश्यक आज तुलसाको मोठमा पनि तुलसाका बिरुवाहरू सार्नका लागि जरुरी छ या यत्तिकै झाङ बिरुवाहरू बढ्दै जानेछन्, हुर्किँदै जानेछन्। साँझ झमक्क परिरहँदा आज बस्ती बस्तीहरूमा अँध्यारो निष्पट रातहरू हुने गर्छ। त्यही बेलामा उज्यालो बत्ती परिवर्तन गर्नका लागि वकिङ झारिरहेका प्राधिकरणका कर्मचारीहरू आज लोड सेडिङ फेरि पनि कहिले नहोस् देशमा हामी भन्न चाहन्छौँ। एउटा कविताबाट, कविताका तीन शब्दहरू फलिरहेको, हुर्किरहेको र बढिरहेको अम्बकका हाँगाहरू यहाँ कसले भाँच्यो होला र यो भाँच्नै पर्ने कारण के नै थियो होला र? जब फल फल्छ, बिरुवा हुर्कँदै जान्छ, बढ्दै जान्छ, यसको संरक्षण र जगेर्ना गर्न सिसी क्यामेरा आज कहाँ छ? जनता हेर्न चाहन्छन्, जनता देख्न चाहन्छन्, जनता न्याय र सम्पन्न चाहन्छन्। त्यही न्याय र सम्पदा आज भाँचिएको अम्बकको हाँगाले नि एउटा मानिसबाट गल्ती भएको भन्ने या हावाले भाँचिदिएको भन्ने स्पष्ट देख्ने, निगरानी गर्ने सिसी क्यामेराको अभाव देखिएको छ। जुन सिसी क्यामेरालाई निगरानी गर्न पनि सुरक्षाका लागि मान्छेको खाँचो देखिएको छ। एउटा मानिस जन्मिन्छ, हुर्कन्छ, बढ्छ र समाजको चारैतिरको सिक्रीबाट अगाडि बढिरहन्छ। जहाँ एउटा कुकुर दौडिरहेको छ, कुदिरहेको छ, पुच्छर दिएर पुच्छर अगाडि फर्काएकै छ, जहाँ सडकमा दौडिरहेको सवारी चाहिँ आज व्यवस्था आज दह्रो हुन आवश्यक रहेको छ। अबको यस समय म तपाईँहरूलाई कविता त्यति धेरै त जान्दिनँ, म पनि त सिक्दैछु, म पनि त सिक्दैछु जहाँ एउटा फुल फुलेको छ, म पनि त सिक्दैछु जहाँ एउटा फुल फुलेको छ। यही फुल फुलेको साँझबाट, यही फुल फुलेको साँझबाट, यही हुर्किरहेका बिरुवाबाट, माटो मुनिबाट निस्किन्छ कमिला, कति बेला आफ्ना पाउमा पर्ने हो थाहा छैन। दर्शक महानुभावहरू, यो जानी नजानी कविता पछाडि तपाईँलाई म एउटा गजल भन्दै कार्यक्रम साँझ पख, यो कार्यक्रम साँझ पख तपाईँलाई हामी सार्वजनिक गर्नेछौँ शताक्षी दर्शन र नारायण शिवगतिमा।
पर हेर्नुहोस् त, ऊ पर हेर्नुहोस् त, फुलेको त्यो रङकाठकै बिरुवा जस्तो छ। अनि हामी हिँड्ने र गुड्ने गाडी, बाटो र सडक आज कस्तो अवस्थामा छ? यो अवस्था आज परिवर्तनको नाउँमा हरेक क्षेत्र ओगटिएका छन्, हरेक व्यवस्था रोकिएका छन्। व्यवस्था परिवर्तनको नाममा आज काठमाडौँमा भ्रष्टाचारका विरुद्धमा धेरै आन्दोलनहरू भइरहेका छन्। भ्रष्टाचार गर्नु पनि हुँदैन, गर्नलाई छोड्नु पनि हुँदैन, राजा पृथ्वीनारायण शाहले भन्नुभएको छ। आहा, मेरो सानो दुःखले आर्यले रोजेको देश होइन, मेरो राज्यमा आज देशमा घुस लिने र दिने दुवै देशका शोषक हुन्, यिनीहरूलाई छोड्नु हुँदैन। दर्शक महानुभावहरू, गजल भन्दा भन्दा कविता जस्तो भयो होला, रिसानी माफ पाउँ, के गर्ने हामीलाई यो समयले। हेर्नुहोस् त, सानो कविताको यो क्षणले आज तपाईँका मनहरूलाई लोभ्याइरहेको छ। लोभ्याइरहेका मनहरूलाई आज तपाईँलाई तरङ्गित र आकर्षित बनाउनको लागि एउटा अर्को गजल। माटोमा झार कसरी उम्रिएको छ, माटोमा झार कसरी उम्रिएको छ तिमीले देखेकी छौ भने हामीलाई भन्न सक्छौ? यदि देखेकी छैन भने कसरी उम्रियो हामी अनुसन्धान गर्न सक्छौँ। हामीले गर्न नसक्ने अनुसन्धान वैज्ञानिकहरूका लागि हामीले गर्न नसक्ने अनुसन्धान वैज्ञानिकका लागि हामी अनुसन्धान गर्न अनुरोध गर्न चाहन्छौँ, जहाँ उम्रिरहेका झारहरू, बढिरहेका बिरुवाहरू अनि हुर्किरहेका मान्छेका जिन्दगीहरू आज अनन्त चलिरहेको छ, जीवन्त चलिरहेको छ। मात्र तिमीले सोच्न सक्छौ भने अब, मात्र तिमीले अब सोच्न सक्छौ भने यो घन्टी बज्दै गर्दा, यो घन्टी बजाउँदै गर्दा, यो घन्टी बज्दै गर्दा, यो घन्टी बजाउँदै जाँदा आज यहाँ गणेशजीको प्रस्थान भएको छ। तस्बिरमै भए पनि, त्रिशूलमै भए पनि शिवजी जस्तै देखिनुहुन्छ। यहाँ हेर्नुहोस् त। रिद्धि सिद्धि यहाँ लेखिएको छ, देख्न सक्नुहुन्छ। अबको कार्यक्रम साँझ पखमा तपाईँलाई अर्को गजल छोड्दै म यो कार्यक्रमबाट उज्यालो हुनेछु। यहाँ देख्न सक्नुहुन्छ। त्यो माथि आकाशलाई कसैले छुन सक्दैन होला, छुने प्रयास पनि कसले गर्थे होला र। हामी कहिलेकाहीँ रकेट उडेको धुवाहरू मात्र देख्न सक्छौँ। हामी माथि जानलाई हामीसँग धेरै रुपियाँ पैसा चाहिन्छ, जुन रुपियाँ पैसा हामीसँग छैन। अहो, कहाँसम्म सम्भव छ र? जहाँ यही झ्याम्म मुनि नुहेका हाँगाहरूले त, यही झ्याम्म तल नुहेका हाँगाहरूले त कति बेला मुनि लत्रिने हो थाहा छैन। त्यसैले आज यो फुलको बोटहरू ढल्किएको छ, धुपहरू गाडिएको छ। आज तिलका पातहरू फुलेका छन्, बोटहरू कोसा लागेका छन्, काँसहरू हुर्किएका छन्। हुर्किएका काँसहरू र अवस्था र व्यवस्थाहरू परिवर्तनका लागि तपाईँ हामी सबै एकजुट हुन जरुरी रहेको छ। दर्शकबिनहरू, यो सानो गजल जस्तो साहित्य तपाईँलाई सुनाउँदा सुनाउँदै ए लत्रिएको र नुहाइएको हाँगाहरू भुइँमा झर्छ झर्छ, ढिलो र चाँडो मात्रै हो। जब माथि रुखमा चढेर हतियारको प्रयोग गरेर काटिन्छ, जहाँसम्म कि माथि चढ्नका लागि भर्याङ नै चाहिन्छ, त्यही भर्याङ बनाउने बाँसहरू आज कहाँ पाइन्छ? त्यही भर्याङहरू बनाउने बाँसहरू आज कहाँ पाइन्छ? वृक्षहरूमा फलेका दानाहरू, ओहो, तिम्रै खेतको डिलमा फलेको आँप जस्तो दाना लागेको छ। आहा, त्यसलाई घोटेर खायो भने त त्यसको औषधि पो हुन्छ अरे। हामीले बाल्यकालमा सुन्ने गरेका थियौँ, तिमी बिनाको संसार त आज अँध्यारो हुन्छ अरे।
मात्र तिमीले एकैछिन हुन्छ भनिदेऊ। सँगै हिँड्ने बाटो र गल्लीहरू भट्किँदै जाँदा आज बेलको रुखको पातहरू देखेको छु, नजिकै सुकेका हाँगाहरू देखेको छु। त्यसैले आज सम्झनामा आज मैले एउटा जानी नजानी कविता र गजल र साहित्यहरू वाचन गरेको छु। दर्शक महानुभावहरू, आजको कार्यक्रम यति नै। आगामी अङ्कका रोचक साँझ पख कार्यक्रममा तपाईँहरूसँग भेट्ने बाचा गर्दै आजको कार्यक्रम साँझ पखबाट हामी सबै बिदा हुन चाहन्छौँ। तपाईँहरूले यो कार्यक्रम शताक्षी दर्शन र नारायण सेवकोटीमा हेर्न देख्न सक्नुहुन्छ। सबैजना भिडियोलाई हेर्नुहोला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला र यो भिडियो हरेक नेपालीमा पुर्याइदिनु होला।